दर्शक महानुभावहरू नमस्कार, यो हो खतरा न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण समाचार।
एमाले महाधिवेशन प्रतिनिधि छनौट संस्थापनसँग ओलीको फोटो, इतरसँग पार्टीको झण्डा। दाङबाट एमाले महाधिवेशनका लागि 23 प्रतिनिधि सर्वसम्मत। एनपीएल आज पोखरा भर्सेस लुम्बिनी, कसको पक्षमा होला नतिजा? पूर्व राजा र राजावादीमाथि किन खनिए दुर्गा प्रसाई? बिजुलीको चिम्लिएर मैदानमा कुलमानको उज्यालो कहाँसम्म फैलिएला? प्रचण्ड माधवले सुदूरपश्चिममा भने अबको प्रमुख शक्ति हामी हौँ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुनौ अब समाचार विस्तारमा। नेकपा एमालेको 11औं केन्द्रीय महाधिवेशन प्रतिनिधि छनौटका लागि मतदान जारी छ। महाधिवेशन प्रतिनिधि छनौटका लागि मोरङमा संस्थापन र इतर पक्ष प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएका छन्। मतदानको लागि आउने पार्टी सदस्यलाई उम्मेद्वार र उम्मेद्वारका लागि प्रतिनिधिले आफ्नो प्यानलको लिस्ट दिएर भोट मागिरहेका छन्। एमालेको संस्थापन पक्षले आफ्नो उम्मेद्वारको नामावलीमाथि अध्यक्ष केपी शर्मा ओलीको फोटो राखेको छ। जिल्लाको संस्थापन रहेको केन्द्रको इतर पक्षले भने प्रचार सामग्रीको माथिल्लो भागमा पार्टीको झण्डा राखेको छ। एमाले मोरङ विद्यादेवी भण्डारी समूह बलियो रहेको छ। गत फागुनमा भएको 11औं जिल्ला अधिवेशनमा मोरङमा भण्डारीको समूह विजयी भएको थियो। यहाँ भण्डारी समूहका विनोद ढकालले पकड बलियो छ। महाधिवेशनका लागि मोरङबाट 46 जना प्रतिनिधि छनौट हुँदैछन्। तीमध्ये क्षेत्र नम्बर 5बाट र 5बाट 6 जना प्रतिनिधि सर्वसम्मत छानिएका छन्। छानिएका 6 प्रतिनिधि मध्ये 4 जना विद्यादेवी भण्डारी समूहका हुन्, 2 जना संस्थापन पक्षका छन्। अन्य 5वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा प्यानल बनाएर दुई समूहले प्रतिस्पर्धा गरिरहेको छ। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति भण्डारीलाई पार्टीमा आउने बाटो बन्द गरिदिएपछि 11औं महाधिवेशनमा उनको पक्षबाट ईश्वर पोखरेलले अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरिरहेका छन्। शनिबार छानिएका प्रतिनिधिले नयाँ नेतृत्वको लागि मतदान गर्ने भएका कारण दुवै समूहले प्रतिनिधि छनौटमा आफ्ना उम्मेद्वारको पक्षमा मत मागिरहेका छन्। यसैगरी उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा मङ्सिर 17 गते ऊर्जा मन्त्री कुलमान घिसिङको सहभागितामा हुने भएको छ। कुलमान आफै त्यही पार्टीमा सहभागी नभए पनि निर्वाचनताका उनी सक्रिय हुने दावी पनि गरिएको छ। यसलाई पुष्टि हुने गरी कुलमानले पार्टी घोषणा सभामा सहभागिता जनाउने भएपछि अब उनी अन्तरिम सरकारमा कहिलेसम्म रहन्छन् भन्ने चासो बढेको छ। यस्तोमा उज्यालो नेपाल पार्टीको राजनीतिक गतिविधि र सक्रियताको सवाल थप रोचक बनेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदबाट तत्कालीन सरकारबाट बर्खास्तीमा परेका कुलमान घिसिङ ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयको जिम्मेवारी वहन गरेपछि उनको सक्रियता रोचक देखिन्छ। उनी विभिन्न जिल्लाको अवलोकनमा जाने, जनतालाई प्रभावित पार्ने योजना निर्माणको बहस गर्ने र ठेक्का तोड्ने काम गर्दै आफूलाई आगामी चुनावका लागि तयार गरिरहेका छन्। तर अन्तरिम सरकारमा मन्त्री बनेका कारण उनी दल दर्ता वा अन्य विषयमा के गर्लान् भन्ने चासोलाई भने मेटाउँदै लागेका छन्। कुलमान उज्यालो नेपाल पार्टीको घोषणा सभामा सहभागी हुने जानकारी सार्वजनिक भएसँगै कुलमानको लाइन औपचारिक रूपमा सतहमा देखिएको हो। काठमाडौँको प्रज्ञा भवनमा सभा आयोजना गर्ने निर्णय गरिएको पार्टीका प्रवक्ता डाक्टर राजु थापाले बताएका छन्। घोषणा सभाको प्रमुख कुलमान घिसिङ हुने बताइएको छ। उज्यालो नेपाल पार्टीले लोकतान्त्रिक समाजवादीलाई अङ्गीकार गरेर अघि बढ्ने भनेको छ। अन्य सबै पार्टीको राम्रो पक्षलाई आत्मसात गरेर अघि बढ्ने योजना बनेको दावी गरिएको छ। यो दावीले कुलमानको पार्टीले बोक्ने विचारधारा भने प्रष्ट हुन सकेको छैन। यसैगरी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि साथै रवि लामिछानेलाई पार्टी सभापतिको रूपमा लिने हल्ला समेत चलाइएको छ। तर तत्कालका लागि उज्यालो नेपालको खगेन्द्र सुनार नेतृत्वको दलसँग चुनावी सहकार्य गर्ने सहमति भने गरिसकिएको छ। नेपाल कम्युनिस्ट पार्टीले प्रदेश स्तरीय एकता सन्देश सभा अभियान सुरु गरेको छ। सो अभियान सुदूरपश्चिम प्रदेशको धनगढीबाट सुरु भएको छ। पार्टी एकता सन्देश सभाको नाममा चुनावी अभियान समेत सुरु गरेको नेपाली कम्युनिस्ट पार्टीले अबको प्रमुख शक्ति बन्ने दावी गरिरहेको छ। सुदूरपश्चिमबाट सुरु भएको सभा देशका विभिन्न क्षेत्रमा सम्पन्न हुने बताइएको छ। सुदूरपश्चिम प्रदेशको धनगढीबाट नेपाल कम्युनिस्ट पार्टीले शुक्रबार पार्टी एकता सन्देश सभाको सुरुवात गरेको छ। कार्यक्रममा बोल्दै कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकारले तोकिएको मितिमा निर्वाचन गर्नुपर्नेमा जोड दिएका छन्। प्रचण्डले 15 भन्दा बढी वाम घटक गोलबन्द भएर नेपाली कम्युनिस्ट गठन भएको बताउँदै एमालेतिर पनि ध्यान केन्द्रित रहेको बताएका हुन्। 15वटा वाम घटक बीच एकता हुनु नेपालको इतिहासकै पहिलो रेकर्ड भएको प्रचण्डको दावी छ। देशभरका क्रान्तिकारीले नेपाली कम्युनिस्ट पार्टी आशा र नयाँ भरोसाका साथ हेरिरहेको उनको भनाइ छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी प्रतिदिन प्रतिदिन आम नागरिकको आकर्षण बढ्दै गएको बताए। नेता नेपालले सबै नेता उस्तै नभएको भन्दै नेकपाले समाजवाद आत्मसात गर्दै देश विकास गर्न चाहेको बताए। यो देश निर्माण गर्ने अभियानमा अगाडि बढ्न सबैलाई आह्वान सहित गरेका छन्। दलहरूमा दलालीकरण, ठेकेदारीकरण, व्यापारीकरण, भ्रष्टीकरण, अपराधीकरणको प्रवृत्ति चुलिएको उल्लेख गर्दै नेता नेपाल त्यसलाई अन्त्य गरेर नेपालको राजनीतिलाई स्वच्छ बनाउने कामको अगुवाई अब नेपाली कम्युनिस्ट पार्टीले गर्ने बताएका छन्। सन्देश सभा सुरु हुनुअघि नेपाली कम्युनिस्ट पार्टीले धनगढीका दुई ठाउँबाट र्याली निकालेको थियो। चौरा र क्याम्पस चोकबाट निकालिएको र्याली धनगढी रङ्गशालामा पुगेर सभामा परिणत भएको हो। यसैगरी दाङबाट नेकपा एमालेको 11औं महाधिवेशनका लागि दाङबाट सर्वसम्मत 13 जना प्रतिनिधि चयन भएका छन्। जिल्ला सचिव सूर्यबहादुर डाँगीका अनुसार खुल्लातर्फबाट 13, महिलातर्फ 7 र दलिततर्फ 3 जना गरी 23 जना प्रतिनिधि सभा प्रतिनिधि सर्वसम्मत चयन भएका हुन्। डाँगीका अनुसार खुल्लातर्फ शिवकुमार आचार्य, सुदन केसी, देवबहादुर बस्नेत, भुवन चौधरी, भान्सी बुढा, हुकुमबहादुर बस्नेत, भुवनेश्वर पौडेल, सूर्यबहादुर डाँगी, मनोहर बुढाथोकी, आशिष योगी, राममणि पाण्डे, कुलबहादुर केसी र घनश्याम चौधरी छनौट भएका छन्। महिलातर्फ भने सीता चौधरी क्षेत्र नम्बर 1, लक्ष्मी शर्मा, पुष्पा लामिछाने भट्टराई, सीता चौधरी क्षेत्र नम्बर 2, रत्न तिवारी श्रेष्ठ, तुलसी डाँगी पोखरेल र रेखा केसी देवकोटा रहेका छन्। दलिततर्फ भने मानबहादुर विक, निर्मला विक र टङ्कबहादुर विक रहेका छन्। राप्रपाका नेताहरूले शनिबार प्रधानमन्त्रीलाई भेट्दै। राप्रपाका नेताहरूले शनिबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता भएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितका नेताहरूले साँझ 5 बजे बालुवाटारमा प्रधानमन्त्रीलाई भेट गर्ने तय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिए। राप्रपाले परम्परागत शक्तिको प्रतिनिधि संस्था, राज संस्था, परिवर्तनकारी पुस्ताका प्रतिनिधि, जेनजी र राजनीतिक दलबीच नवीन समझदारी हुनुपर्ने धारणा राख्दै आएका छन्। हालै बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मुलुकको समसामयिक परिस्थितिमा राप्रपाको धारणा अवगत गराउन प्रधानमन्त्रीसँग भेट गर्ने औपचारिक निर्णय समेत गरेको छ। राप्रपाले मङ्सिर 23 गते काठमाडौँमा उपत्यका स्तरीय प्रदर्शन गर्ने निर्णय समेत गरेको छ। प्रदर्शनअघि सरकारसँग राप्रपाले सर्वपक्षीय भेलाको माग गर्दै प्रधानमन्त्रीसँग भेट गर्न लागेको बताइएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवादका।